दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला कुटीरो.com हेरिरहनु भएको छ। कुटीरो.comले हरेक हप्ताको शनिबार साँझ 7 बजे कुटीरोमा एकल कविता साँझ सञ्चालन गर्दै आइरहेको छ। यो कुटीरो एकल कविता साँझमा आजसम्म धेरै कवि साहित्यकारहरूले आफ्ना कविताहरू वाचन गरिसक्नु भएको छ। यसैबीच आजको कार्यक्रममा जुम्ला जिल्लाका चर्चित ख्यातिप्राप्त व्यक्तित्व, साहित्यकार, कलाकार, गायकमा समेत आफ्नो परिचय स्थापित गरिसक्नुभएका, 8वटा प्रकाशन समेत गरेर, 8वटा पुस्तक प्रकाशन समेत गरेर समग्र नेपाली साहित्यलाई ठुलो गुण लगाउनुभएका खडानन्द चौलागाईं हुनुहुन्छ। अबको क्रममा हामी उहाँका कविताहरू सुन्नेछौँ।
नमस्कार, म खडानन्द चौलागाईं, तातोपानी गाउँपालिका वडा नम्बर 5, म लामरामा मेरो घर पर्छ। म साहित्य क्षेत्रमा 2050 सालमा जुन सुर्खेत क्याम्पस पढ्न गएँ र 53 सालमा मैले पहिलो मधुपर्कमा एउटा कविता लेखेको थिएँ मैले। त्यहाँबाट मैले कविताको यात्रा सुरु गरेँ। मैले जति कविताहरू लेखेँ, हाम्रो कर्णालीलाई हेर्ने दृष्टि, जो कर्णालीप्रति गरिएको व्यवहार, कर्णालीप्रति गरिएको यो एउटा जुन एउटा शोषणको भावना छ, ती कुराहरूलाई मध्यनजर गरेर मैले जति पनि कविता लेखेँ ती कुराहरूले मध्यनजर गरेर लेखेको छु र कता कता समसामयिक परिस्थितिको आधारमा पनि मैले कविता सिर्जना गरेको छु। त्यस अन्तर्गत मैले ती कुराहरूलाई समेटेर 2073 सालमा मैले एउटा कविता सङ्ग्रह पनि प्रकाशित गरेको छु। मैले यी विभिन्न विषयसँग सम्बन्धित कुरामा गएर मेरो लगभग 45 शीर्षकका कविताहरू मेरो यो कविता सङ्ग्रह छ। अनियन्त्रित मनका बरालिएका सपनाहरू भन्ने कविता सङ्ग्रहमा सबै सङ्ग्रहित छन्। म क्याम्पस पढ्न जाँदाखेरि हामी जुन 1846 यता जुम्ला राज्य अथवा जुम्ला जिल्ला, जुम्ला राज्य पराजित भइसकेपछि जुम्ला जिल्ला पनि बिस्तारै बिस्तारै हरेक दृष्टिमा धक्लिँदै गयो, धक्लिँदै गयो। जुम्लामा जुन पहिलाको प्रतिष्ठा थियो, प्रतिष्ठा रहन सकेन। त्यति मात्र भएन कि सुर्खेत लगायत जुम्लाका मान्छेहरू सुर्खेत लगायत नेपालका विभिन्न ठाउँमा पढ्न जाँदाखेरि पनि जुम्लाप्रतिको हेराइको दृष्टि, जुम्लाप्रति गरिने व्यवहार सहन नसक्ने, सायद म मात्रै थिएन होला, थुप्रै कर्णालीका छोराहरू, साबी कर्णालीका छोराहरू अनि जुम्ला जिल्लाका जुन युवाहरू, केटाहरू पढ्न जाँदाखेरि जुम्लाप्रति गरिएको व्यवहारको आधारमा मैले त कविता त्यसरी सिर्जना गरेँ, सायद अरूले पनि त्यसरी गरेका थिएन होला। म एउटा ज्वलन्त उदाहरण दिउँ। म सुर्खेतबाट नेपाल हुँदै काठमाडौँ जान लागिरहेको थिएँ। अनि कोलपुरको बसाइमा एउटा मैले पत्रिकामा हेरेँ, मैले आज गाडी फलानु फलानु ठाउँमा गाडी दुर्घटना भयो, दुर्घटना हुँदाखेरिमा 5 जना नेपाली मरे, 2 जना जुम्ली मरे भनेर त्यहाँ लेखेको देखेर त्यसपछि मलाई अब यो हामी जुम्लाले जो एउटा पहिला शासकले विभिन्न त्यो तयारी अवस्था नरहँदाखेरि जुम्ला पराजित भएर आज यो अवस्था पुर्याउँदा पनि अब हामी जुम्लीले के गर्नुपर्छ, कसरी त बोल्न हाम्रो एउटा प्रकृतिको उपहार भनेको एउटा बोलाइ मात्रै हो। अब बोलेर लेखेर पनि हामीले जुम्लालाई पहिचान दिनुपर्छ। जुम्ला एउटा प्रतिष्ठित राज्यको रूपमा रहेको थियो, त्यसको अहिले पनि त्यही प्रतिष्ठा हुनुपर्छ भन्ने लगायतका कुरालाई मलाई प्रेरणा लाग्यो। र त्यसपछि मैले पहिलो एउटा जुम्लाका मान्छेलाई जुम्ला भन्नु पर्यो, सुर्खेतका मान्छेलाई सुर्खेती भन्नु पर्यो, कालीकोटका मान्छेलाई कालीकोटे भन्नु पर्यो, दाङका मान्छेलाई दङ्गाली भन्नु पर्यो। तर विडम्बना जुम्लाका दाङका मान्छेलाई दङ्गाली भनेको कुनै अन्यथा नलिने, कालीकोटका मान्छेले कालीकोटे भने अन्यथा नलिने, बागलुङका मान्छेले बागलुङ्गे भने अन्यथा नलिने, तर जुम्लाका मान्छेले जुम्ली भन्दाखेरि हामीलाई त केही लाग्थेन। तर ती जो मान्छेले जुम्ली भन्थे तिनले एकदम हेयका दृष्टिले, एउटा उपेक्षाका दृष्टिले, एउटा वक्र दृष्टिले हेर्ने भएको कारणले गर्दा हामी सहन सकेन, मैले पनि सहन सकिनँ। अनि त्यही क्रममा मैले एउटा कविता गरेको थिएँ। म त्यो कविता मैले मेरो कविता सङ्ग्रहमा समेटेको छु, वियोगी जुम्ली। मैले वियोगी जुम्लीको नाम पनि किन राखेँ भन्ने कुरो यो कवितामा नै उल्लेख छ।
नभई स्थापना स्नातक तह पनि जुम्ला जिल्लामा पनि कैयौँ जुम्लीले बाध्य भई जुम्ला छाडे बिएड पास गर्छु भनी। 2 वर्ष अघि विद्यार्थीमा भए यो शिक्षा क्याम्पसको व्यवहारमा पनि उत्तीर्ण भए सुर्खेती रमझमको। प्रश्न गर्थे मलाई सबैले वियोगी नाम किन, सुर्खेती मान्छेको चरित्र बुझ्न राए सबैको लिन। 2 वर्ष अघिदेखि यहाँ बसे जुम्लीको पीडा बुझ्न, डर कर केही मान्दैन उनीहरूले सब जुम्लीका नबाज्न। जुम्लीलाई निशुल्क पाए उनीहरूले घृणाका बाणी दिन, म भन्छु सुन्नु यहाँहरूले नाम वियोगी जुम्ली किन, म भन्छु सुन्नु यहाँहरूले नाम वियोगी जुम्ली किन। विश्वमै जुम्ली घृणित बनी सुन्नु कारण पनि यही हो, शिक्षा नोकरी घर परिवारमा वियोगिता देखियो। म सुन्छु हरेक मान्छेहरूबाट सबैमा जुम्ली भन्दा सुर्खेत हुने सबै फोहोरीहरू जुम्लीकै मास गन्दा। मिलौँ जुट सँगै हातेमालो गरौँ दोषी कतै नभनौँ, लौ भन्नु अममाया कसरी वियोगी नाम नभनौँ। समाजमा कुप्रथा ल्याउनेहरू चरित्र के भन्नुहोस्, जुम्लाको सानी जात प्रतिष्ठा कति छ नि भन् गर्नुहोस्। रासको नाम म भन्छु सुन्नुहोला खडानन्द नाम हो, सुर्खेती 3 वर्षको व्यवहारमा वियोगी नाम हो भनेर मैले साधु बिक्री छन्दमा 2052 साल चैत्र 26 गतेको दिन मैले कविता सुर्खेत क्याम्पस शिक्षाले त्यतिखेर एउटा कविता प्रतियोगिता आयोजना गरेको थियो। स्थान आउन सकेन, सान्त्वना स्थान प्राप्त गरेँ, तापनि म त्यतिखेर नै मैले लागेर मैले यो कविता कोरेर मैले वाचन गरेको थिएँ। अनि मैले कविता सङ्ग्रहमा मैले यो कवितालाई पनि समावेश गरेको थिएँ। अनि यस्तै गरेर मलाई अर्को एउटा मैले बिर्सनै नसकिने क्षण मलाई मात्र नभएर सायद जुम्लावासी, कर्णालीवासी, सिङ्गो देशवासीको लागि एउटा 2075 साल पौषको 6 गते एउटा दर्दनाक घटना भएको थियो। त्यो घटना सम्बन्धमा त सबैले जगजाहेर नै छ। नेपालका विभिन्न कलेजहरूमा विज्ञान विषय पढ्दै गरेका जुन पढ्ने गरेका जुन विद्यार्थीहरू थिए, ती विद्यार्थीहरूले प्राविधिक विषय अध्ययन गर्न आवश्यक ठानेर उनीहरू दाङ जिल्ला दाङको एउटा कलेजमा पढ्न गएका थिए। अनि त्यो क्रममा जुम्ला जिल्लाका पनि 11 जना बालबालिकाहरू त्यहाँ पढ्न गएका थिए। अनि ती बालबालिकाहरू सल्यान जिल्लाको कपुरकोट भन्ने ठाउँमा बोटानी विषयको अध्ययन अवलोकन गरे, त्यहाँ अवलोकन गरे। त्यसपछि फिर्ता हुने क्रममा दाङ जिल्लाको राम्री भन्ने ठाउँमा बस पल्टियो। त्यो बस पल्टिएर जम्मा 23 जना बालबच्चाहरू को ज्यान गएको थियो। त्यस क्रममा जुम्ला जिल्लाका पनि लगभग 11 जना बच्चाहरू ले ज्यान गुमाउनु परेको थियो। त्यस कारण म त्यस शीर्षकमा पनि मैले कसरी चुनालिए जुम्लाका 11 मुनाहरू भनेर मैले एउटा कविता कोरेको थिएँ। त्यो कविता पनि मैले भन्ने मैले अवसर पाउँदा मलाई खुसी लागेको छ। बनाए सपनामा र बाबाले रेन्जर बनाउने, राखेका धोको समाजमा उनीहरूले प्रतिष्ठा जनाउने। खोलेको सूचना घुगुतीमा त्यहाँ रेन्जर पढ्नका लागि उत्तीर्ण भई हिँडे दाङमा सबै सिफारिस पनि मागी। भोटानिङ विषय अवलोकन गर्नका लागि भयो रिजर्भ गरी बसाइको कोटमा खुसीले टोली गयो। उद्देश्य सकाई फर्कियो टोली त पुगेको राम्री ठाउँ, खस्यो बस कठै 1966 बाचर्ख गाडीको ना थियो नाउँ। कराउँथ्यो कागर रुँदथ्यो फेड्डो 6 गतेको बिहान, 23 जना मरे घाइते पनि रहेनन् है ज्यान। 20 वर्ष तलका 11 जना जुम्लाका ती बालक, दैव यहाँ लाग्यो टपक टिपेको आउँदछ झलक। 75 सालको 6 गते पुस कालो दिन भइगयो, दाङराम्री गाउँको त्यो डाँडामाथि सबको ज्यान गइगयो।
वज्रपात भएको यो जुम्ला जिल्ला कालो दिन भएको, 11 जना कठै ती लालाबाला चुडेर नि लगेको। रेतीगो काका बुढी आमाहरूको अनिष्ट कठै भयो, 20 वर्ष पनि पुगेन तिनी जीवन पनि गयो। कुसुम राहुल हिम्मत बोहरा शैलजा साई पनि, वीरेन्द्र कटरा रूपेश रितेन देवी र जङ्गानी, रमेश अर्जुन विपाना खत्री ती छोडेर गए यहाँ, रेन्जरको सपना थियो तुयो खोजी पाइन्न कहाँ। शोक पर्यो जुम्ला जिल्लाभरि नै हृदय हो जलेको, जुम्लालाई यति बित्यास पारेर किन तैले दलेको। चुडियो मन दुखेको छ यो मुटु बच्चा ढलेको देख्दा, पुकार छ हाम्रो अरू केही न हो भाविनी तैले लेख्दा। सुनौलो सपना थियो रे घरमा बच्चा आमा आमा र बाको, किन टाउको दुखेको हे इसो रेन्जर सबै भएको। जुम्लामा शोक छ रुदन देशमा रुवा बास गाउँघर, निष्ठुरी भाविनी हालत गरी कसरी मानाउ भर। देश नै के छ र कलिला बालक अकालमा ज्यान गयो, मन्ती नै आएर छानबिन गरे रोदन नै जुम्ला भयो। दैवले खुसी किन नै लियो कलिला मुनालाई, सम्पत्ति सबैका बन्धकी राखेर रेन्जर हुनलाई। सपना जति थिए उनीहरूका खाल्टोमा पुरी गया, ऐयानी बा आमा बाबा भन्न नपाउँदै 11 मरी गया। ईश्वर तैले किन जोडी खोजेको लाला र बालासित, जन्मै थिए किन टपक्क खोसी नजन्मे हुन्थ्यो कि त। जलेको मुटु आत्मा पनि रोएको बक्कानी सक्यो मन, जोथिया भरिला टपक्क टिपेको नरह्यो यहाँ धन। जुम्लालाई रुवाई गयो तापनि राम्रै होस् माथि पनि, लोकलाई छोड्यो श्रद्धा शोभना छ वैकुण्ठ बासोस् भनी भनेर मैले 2076 साल कार्तिकको 17 गते त्यतिखेर लेखेको थिएँ। अनि तर यो प्रकाशित मैले यसलाई पूर्ण फाइनल गरेर 76 साल कार्तिकको 17 गते यसलाई फाइनल गरेर मैले यो कविता सङ्ग्रहमा मैले छापेको थिएँ। यस्तै मैले जति कविताहरू लेखेँ त्यतिखेरको परिवेश, कर्णालीप्रति हेर्ने दृष्टि, कर्णालीप्रति गरिएका यिनीहरूका व्यवहार, त्यसलाई एउटा लेखनको माध्यमद्वारा पनि आफ्ना केही भावनाहरू, कर्णालीका पीडाहरू र कर्णालीका रोदनहरू प्रस्तुत गर्न सकिन्छ कि, राज्यले सुनाइ गर्छ कि, राज्यले सुन्छ कि, अनि त्यसपछि राज्यले सम्बोधन पनि गर्छ कि भन्ने मनसायको साथ मैले यो कविता यस्तै कविता लेख्छु। त्यही क्रममा मैले एउटा अर्को लछालकृति पैकेलो एउटा जुन बलशाली पुरुष, अब अहिले भन्दा धेरै मान्छेले पत्याउँदैनन्, कलियुग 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 पनि लब समाप्त हुन लागेको कलियुग भएको कारणले गर्दा केही वास्तविक यथार्थ घटनाहरू पनि हामी पत्याउने अवस्थामा छैन समाज, हाम्रो समाज हो। यो मैले लछालकृति पैकेलो सम्बन्धमा हाम्रा बुढापाकाहरू त अहिलेसम्म पनि त्यही कुराहरू आफूले प्रत्यक्ष देख्न नपाए पनि त्यही कुरा सुनाउनुहुन्छ र आँखाबाट आँसु पनि निकाल्नुहुन्छ। यति त लछालकृति पैकेलाले जो आफूले सोचे अनुसारको गर्न पाइदिएको भए, विभिन्न जाल जेल षड्यन्त्रद्वारा उसलाई समाप्त नगरेको भए सायद लछालकृति पैकेलोको जन्म भएको ठाउँ जुम्ला आज साँच्ची पहिला 1846 अगाडि जस्तो थियो त्यस्तै हुन्थ्यो होला। त्यो सम्बन्धमा पनि मैले धेरै ठाउँमा मैले लछालकृति पैकेलो सम्बन्धमा कुनै ठाउँ केही कोही लेख रचनाहरू पनि नगरेको कारणले गर्दा मैले यो कविता सङ्ग्रह प्रकाशन गरेको क्रममा मैले यो लछालकृति पैकेलो सम्बन्धमा मैले एउटा कविता लेखेको थिएँ। मैले त्यो कविता पनि मैले सुनाउने मैले अनुरोध चाहन्छु। यो भुजङ्ग प्रयात जुन छन्दमा लेखिएको छ, यसको लयबद्ध ठ्याक्क नआए पनि मैले यो कवितामा लेखिएका विषयवस्तुहरू मैले यहाँ लेखेँ, यो छन्दमा लेखेको मैले सुनाउँदैछु। जुम्ला तातोपानी त्यो लाछुको गाउँ, पैकेलाका बाउ चुचे बुढा नाउँ, निगाला काट्दैथे अँधेरी खोलामा, रुँदै गरेको बच्चा राखे कोलामा, वनधारको गुडामा रुँदै गरेको, झारपातहरू मुखमा झरेको। निसन्तान थिए कुचेका यी जोडी, बच्चा घर ल्याए त्यो जङ्गल छोडी। कुचे बाबा बने आमा उसकी जोई, अनौठो पैकलो भए छैनन् कोही। लालन पालन ती बा आमाबाट, हुर्क्यो त्यहाँ बच्चा ठुलै थियो आँट। बच्चा अनौठो थियो त्यहाँ सबै भन्थे, पौरखी कामले अचम्मित हुन्थे। धुनु हान्या सिकार खेल्ने थियो काम, एक धागा पुल तर्ने ठुलै धाम। लाछु फाँट चुक झाडी कटान भो, मार्सी उब्ज्यो सुरु भो त्यो गुरु फोक्टो भो। लाछो माथि गोठी थाप्ला ठाउँ थियो, पैकेलो दरबार बस्थ्यो जुम्लाको मियो। दिउँसो अनौठो काम सुन्ने त्यहाँ, ऊ बस्थ्यो बन्यो दरबार थियो जहाँ। धान खेती गर्न सानो खेत खन्यो, धान सफल भो गुरु फोक्टो बन्यो। मार्सी धान रोप्ने बलशाली बालक, फैलियो नेपाल सुरु चालक। गुरु चन्द्रनाथले धानका लागि खेतीका तरिका दिए जिज्ञासा राखी। अनौठा कुराले सिजापति राजा। साहसी पैकेला सामु भन्थे बस्ती बाजा, अचम्म कामले पैकेलो भो नाम। सिजाली राजा न पर्यो ठुलो धाम। पठाया राजाले दूतलाई त्यहाँ, आए दूतहरू पैकेलो छ जहाँ। सोधे दूतले को पैकेलो हो भनी, हिलम्मे थियो सिकायो बाटो पनि। बाटो सिकाएको गोटी थाप्लातिर, पैकेलालाई भो आफू बाँच्ने पिर। तयारी हुन लामो बाटो सिकायो, रुखा मूलमा घुँडा धसी पानी निस्कायो। हिलो सफा गर्यो बाँकी छिटो थियो, दरबारमा छिटोले सङ्केत दियो। दूतले लिँदा कोही नभएका साथ, उसले श्राप दियो 500का थात। दूतले पैकेलो राजा नबुझायो, पैकेलाले सिंह बाघ त्यहाँ जुझायो। राजाको जालले त्यहाँ पैकेलो मार्न, सबै नष्ट गर्यो डराएन हार्न। काल बनेकी त्यो कुतुमुडी बुढी, नष्ट गर्न लागि हतियार खुणी। जल्यो खुँडो नष्ट हुँदै गयो शक्ति, अनौठा काम थिए है ईश्वर भक्ति। फुपूको नाटक कुतुमुडीको जाल, खुँडो जल्दै गयो आयो अनि काल। शक्ति क्षीण हुँदा चाल पायो मर्छु, अठोट गर्यो बुढी त्यो हत्या गर्छु। पैकेलो मार्न त्यो खुँडो सबै जल्यो, बुढीलाई मुक्का दिँदै आफू ढल्यो। अग्निमा मुढो झैँ पैकेलो जल्दै गयो, स्वर्गवास होस् भन्दै जय जयकार भयो भनेर मैले यो भुजङ्ग प्रयात छन्दमा मैले अलि अगाडिदेखि यो कविता मैले त्यो ठाउँका गाउँठाउँका जुन जानेकारहरू, त्यो ठाउँका केही विद्वानहरू, त्यो ठाउँका केही साहित्यमा रुचि राख्ने मान्छेहरूबाट मैले जिज्ञासा पहिल्यै लिइरहेको थिएँ, तर त्यसले पूर्णता पाउन सकेको थिएन। मैले जब यो कविता प्रकाशन गर्ने तर्खरमा भइसकेपछि मैले यो कवितालाई पूर्णता दिनुपर्छ भन्ने मनसायका साथ त्यही गाउँमा म 2-3 दिनसम्म सबै गाउँका बुढापाकासम्म तातोपानी गाउँपालिका वडा नम्बर 3मा, वडा नम्बर 2मा त्यहाँका जानेकारहरूसँग सोधेर केही कुरा थप गरेर मैले यो यसलाई अन्तिम रूप दिएँ। र यो कविता मैले 2076 साल वैशाखको 10 गते मैले यसलाई अन्तिम रूप दिएको थिएँ। अनि यस्तै गरेर मैले एउटा कर्णालीलाई अघि पनि मैले त्यहाँ भने, मैले जति मैले कविता गर्छु, जति हामीले कविता विभिन्न रचना गर्छौँ, जति हामीले साहित्य सिर्जना गर्छौँ, त्यो कर्णालीकै लागि गर्छौँ। कर्णालीप्रति गरिएको दृष्टिलाई, कर्णालीप्रति गरिएको जुन एउटा व्यवहार छ, त्यो व्यवहारलाई उजागर गर्नको लागि, त्यो व्यवहारलाई उनीहरूले गरेको लागि टिट फर ट्याट गर्नको लागि हामीले गर्छौँ। त्यसैले मैले कर्णाली नमासियोस् भनेर एउटा कविता मैले कोरेको थिएँ। अरू जेसुकै हुन्, कर्णालीप्रति यिनीहरूले व्यवहार त गरे, त्यतिखेर राज्यको विभिन्न तह र तब्कामा कर्णालीका मान्छेहरू थिएनन्। काम गराइमा अथवा हामीले सेवा सुविधा ल्याउने क्रममा कर्णालीलाई त्यो व्यवहार गरे पनि र कर्णालीमा जुन छ त्यो कुरा नमासियोस्, कर्णालीका ती आमाले जुन एउटा आफ्नो सिरानीमा राख्न सफल भएकी छन् त्यो कुरा नमासियोस् भन्ने मुनासाका साथ मैले एउटा कर्णाली नमासियोस् भन्ने शीर्षक दिएर एउटा मैले कविता गरेको थिएँ। यो अनुष्टुप छन्दमा मैले लेखेको छु।
हाँसोस् कान्जी रवा अनि डाँफे र मौरेको लेख, जोस आँट र वीरताको कहिले नघटोस् बेग, म जन्मिएको यो भूमि कहिले नभासियोस्, हे कर्णाली माता मेरो भूमि सदा नमासियोस्। मेरा प्रिय वनपाखा यी खेतका आलीहरू, कर्णाली पुत्र हुँ नाच हेर्न सक्दैन के गरौँ, फलुन स्याउ आरु मार्सी धान बाला नमाचियोस्, मेरो आशा छ कर्णाली सदा सदा नमासियोस्। गुन्यु चोलो कालो काम्लो पहिरन नमासियोस्, जलोस् मेरो देह पनि यो कर्णाली नमासियोस्। जुम्नी आमाको छोरा हुँ स्तब्ध सधैँ गाँसियोस्, जुम्नी आमाको छोरा हुँ सम्बन्ध सधैँ गाँसियोस्, आयातित कुरा नसिँदा खस सभ्यता नमासियोस्। हिमाली काखामा बस्छौँ हामी यहाँ रमाउँ, सधैँ हिँड्ने कर्णालीको माटो मुटुमा सजाउँ। यहाँका साहित्यकार सधैँ सिर्जनामा जोडिउन्, ईश्वर पुकार मेरो सर्जक तिन भरिउन्। हामी राराको अस्मिता जोगाउन नचुकौँ है, फोक्सुण्डको सुन्दरता सदा हेर्न नभुलौँ है। चन्द्रनाथ पनि छ चिनिएको सबैतिर, गौरव हो यो मन्दिर उठाएको हाम्रो शिर। काँधामा काँध जोडेर यी सम्पदा जोगाइयोस्, हृदयको पुकार छ है कर्णाली नमासियोस्। इतिहास साँची यहाँ इज्जत छ सबैतिर, कर्णाली बचाउँ सधैँ उड्न सक्छ हाम्रो शिर। यो शक्ति सम्पन्न राज्य कहिले पनि नमासियोस्, स्वर्ग झैँ सुनको टुक्रा यो कर्णाली नमासियोस्, स्वर्ग झैँ सुनको टुक्रा यो कर्णाली नमासियोस् भनेर मैले अनुष्टुप छन्दमा 2076 साल कार्तिकको 2 गते यो मैले कवितालाई मैले सम्पन्न गरेर यो पनि मैले छाप्न सफल भएको थिएँ, कर्णाली नमासियोस् भनेर। यस्तै गरेर विभिन्न सन्दर्भ अब म एउटा म अघि पनि मैले मेरो परिचय दिएँ, मेरो लाम्रा गाउँमा सबै वर्गका मान्छेहरू त्यहाँ छन्। त्यहाँ बाहुन पनि छन्, छेत्री पनि छन्, ठकुरी पनि छन्, त्यहाँ दलितहरू पनि छन्। त्यहाँ अन्य ठाउँबाट व्यापार व्यवसाय गर्नको लागि आएर बसेका केही नगण्य मात्रामा जनजातिहरू पनि छन्। त्यो ठाउँमा द्वन्द्वकालमा पनि त्यस्तो फटाहा मान्छे कोही जन्मिएन। थोरै मात्र एक आपसमा मनमुटाव भए पनि त्यहाँ त्यतिखेरै कुरा राखेर कुरा समाप्त पारिदिन्छन्। तर त्यसलाई एउटा इखको रूपमा, युगको रूपमा लिएर त्यो मान्छेलाई अर्को आफ्नो प्रतिस्पर्धी मान्छेलाई सिद्ध्याउने काम त्यो मेरो लाम्रा गाउँमा कहिले पनि हुँदैन। त्यो किसिमले मैले एउटा गीति कविता लाम्राको सम्बन्धमा मैले एउटा गीति कविता पनि लेखेको थिएँ, मेरो प्यारो लाम्रा गाउँ भनेर म त्यो पनि वाचन गर्न गइरहेको छु। अब यसको लय नम्र अब सरस्वती मात्रै भने अनि मेरो प्यारो लाम्रा गाउँ, तल बग्छ तिला नदी, माथि डाँडा पाखा, बिचमा पर्छ लाम्रा गाउँ पहाडको काखा। मासी धान झोलिरहन्छ स्याउ नस्पति बोट, पुर्खा आशिष गाउँको मेल कतै छैन खोट, पुर्खा आशिष गाउँको मेल कतै छैन चोट। डाँडा पाखा कोखमा गाउँ, तल मार्सी खेत, जाति धर्म भाषा भाषी छैन कतै भेद, तिला नदी उत्तरतिर मेरो लाम्रा गाउँ, सुखी खुसी सबैजना छैनन् कतै घाउ, सुखी खुसी सबैजना छैनन् कतै घाउ। बाहुन दलित दमाई जाति बसोबास रहेको, मिलिजुली रमाउँछन् आनन्दै भएको, कर्णाली राजमार्ग बीच दक्षिणतिर तिला, गाउँको शिरमा थियो भन्छन् सिद्ध बाबा शिला, गाउँको शिरमा थियो भन्छन् सिद्ध बाबा शिला। अहिले पनि त्यहाँ एउटा सिद्ध बाबाको नामले हामी त्यहाँ केही आफ्ना कर्महरू गर्छौँ। पहिले एउटा सिद्ध बाबाको एउटा त्यहाँ प्रत्यक्ष एउटा जन्मिएर त्यहाँ पनि विभिन्न किसिमका हामीले गर्नुपर्ने केही अर्ती उपदेश, केही सन्देशहरू दिएर गएको थियो। त्यो विस्तृत रूपमा अर्को पुस्तकमा छ, यसमा मैले त्यति मात्रै लेखेको छु। पोरी घरे तली घरे डिला घर डिला घर भाँचबाँडा, देउथाने सार्की र दमाई कोही छैनन् टाढा, घर घरमा कर्मचारी पढ्या लेख्या सबै, पुस्तौँ पुस्ता बितिसक्यो कुनै हिंसा नभई, पुस्तौँ पुस्ता बितिसक्यो कुनै हिंसा नभई। धानजाउँ कोदो फापर चिनो गाउँको पनि खेती, भट्ट सिमी केराउ आलु पाउँछन् कति कति, गाउँ मिलेको फाट परेको लाम्रा गाउँ मेरो, गाउँको सुधार गर्नलाई हुन्न तेरो मेरो, गाउँको सुधार गर्नलाई हुन्न तेरो मेरो। पशुपालन कृषि व्यापार उद्योग धन्दा गरी, फटा दुश्मन कतै छैनन् पुरै त्यो गाउँभरि, कोही जागिर कोही व्यापारी कोही सिपका धनी, डाँडा गर्छ डाहा गर्छन् अरू गाउँले लाम्रा गाउँलाई अनि, डाहा गर्छन् अरू गाउँले लाम्रा गाउँलाई अनि। लाम्रामा त्यो मेल देखेर अरू गाउँकाले पनि डाहा गर्छन्, डाहा गरे तापनि मेरो लाम्रा गाउँमा कति तलमाथि भएको छैन भन्ने सन्देश मैले यहाँ दिन खोजेको छु। प्राचीन कालको लामी रहलाई पैकेलाले काटी लाम्रा बन्यो बस्ती बस्यो, पैकेलाले आँटी लाम्रा गाउँको बीचमा बिन्दु ठुलो द्यारको रुख, वंश बढ्यो इज्जत रह्यो सब गाउँलेलाई सुख, वंश बढ्यो इज्जत रह्यो सब गाउँलेलाई सुख। हरेक घरमा कर्मचारी जिउला मार्सी धान, लोभ लालच छैन कतै अभाव हुन्न खान, पढ्या बेला दुख दुखेसो सबै मनन गर्छन्, हाते मालो समन्वय गर्दै पीडा गर्छन्, हाते मालो समन्वय गर्दै पीडा हर्छन् भनेर मैले भनेको छु यहाँ। चौलागाई सार्की दमाई उपाध्यायको जात, सुख दुःख चौतारीमा सबै गाउँको साथ, दियार सल्लो जताततै खस्रो वन पाखामा, डाफे चरी बाँच्दै गर्छन् सुरिलो भाकामा, डाफे चरी बाँच्दै गर्छन् सुरिलो भाकामा। जङ्गलभरि जडीबुटी मृग छोड्छ बास, यस्ता गुम्बा पाटनभरि पैसै पैसा रास, भेद्दा कतै छैन होला धनी बढी यहाँ, दिनका धनी रूपमा राम्रा सबै जहाँ तहाँ, दिलका धनी रूपमा राम्रा सबै जहाँ तहाँ। मान्छे पनि राम्रा छन्, दिल पनि राम्रो छ, सबै कुराले युक्त छन् भनेर मेरो गाउँको मैले केही पहिचान मैले दिन खोजेको यहाँ। चारैतिर डाँडा काँडा बीचमा लाम्रा गाउँ, स्वर्ग टोक्रा खसे जस्तै लाग्छ यो ठाउँ, फाट परेको सुन्दर शान्त यो हो मेरो गाउँ, लामी रह काटिएर लाम्रा रह्यो नाउँ, लामी रह काटिएर लाम्रा रह्यो नाउँ। यहाँहरू सबैले जगजाहेर भएकै कुरो, लछालकृति पैकेलाले जो लामी रह थियो प्राचीन कालमा, त्यो लामी रहलाई छेदन गरेर काटेर यो लाम्रा नाम रहन गएको भन्ने कुरा हामी इतिहासका पानाहरूमा पल्टाउन देख्न पाइन्छ। त्यो कुरा पनि मैले यहाँ समेटेको छु। कलकल गर्दै झरझर गर्दै बक्छ खोला, बक्छ छडा खोला भनेर लाम्रा गाउँभन्दा माथि एउटा छडा खोला छ, त्यो खोलाले भन्न खोजेको हो। कलकल गर्दै झरझर गर्दै बक्छ छडा खोला, प्रकृतिको सुन्दर छटा लाम्रा गाउँ नै होला, पानी खोला रोगी सिम तिला पारी वन, यी सबै वनका नाम हुन्। पानी खोला रोगी सिम तिला पारी वन, हेरेर थाक्दैनन् नयन हाँसी खुसी मन, वन्यजन्तु रमाई रमाई गाउँ आउँदछन् कहिले, गाउँको शिर झुक्या छैन उहिलेदेखि अहिले, गाउँको शिर झुक्या छैन उहिलेदेखि अहिले भनेर जुन लाम्रा गाउँमा जुन वास्तविक रूपमा आजसम्म जुन देखिएको छ, जुन आजसम्म कतै पनि एउटा परिवर्तन भएको छैन, त्यो गाउँका मान्छे मैले फेरि पनि दोहोऱ्याएँ, त्यो गाउँका मान्छेले जाल साझा गर्न जानेका छैनन्, त्यो गाउँका मान्छेले फटा गर्न जानेका छैनन्। चलन्त उतार एउटा द्वन्द्वकालमा, त्यस्तो द्वन्द्वकालमा कुनै बस्ती पनि रहेन कि त्यो गाउँ त्यो फटा भएको कारणले गर्दा राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि ज्यान गयो, तर लाम्रा गाउँ कसैको पनि ज्यान गएन। कारण एक मात्र थियो, लाम्रामा फटा मान्छे छैनन्, लाम्रा जाल साझी गर्ने मान्छे नभएको कारणले भएको हुनाले मलाई पनि ट्याक्कै कविता कोर्ने इच्छा भएर एउटा गीती कविता मैले मेरो प्यारो लाम्रा गाउँ भनेर मैले लेखेर यो अन्यन्तिन मनका बरालीका सपनाहरू भन्ने कविता सङ्ग्रहमा मैले समावेश गरेको थिएँ। अब यस्तै गरेर 1846 अगाडि जुम्ला राज्यले आफ्नो प्रतिष्ठा जगाएको थियो। जुम्ला एउटा प्रमुख प्रशासनिक केन्द्रको रूपमा थियो। जुम्ला भनेपछि सबै तर्सन्थे। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले पनि सबै ठाउँ कब्जा गर्न सके, तर जुम्लालाई कब्जा गर्न सकेनन्। अनि त्यो अधुरो कार्यलाई बहादुर शाहको पालामा पुरा भयो। त्यो पछि यता जुम्ला पिछडिएको छ, कर्णाली पिछडिएको छ। भए पनि कर्णालीमा केही यस्ता कुराहरू छन्, त्यो कुराको कारणले पनि केन्द्रबिन्दु राज्यले केन्द्रबिन्दु कर्णालीले मानेर, जुम्लाले मानेर, कर्णालीले मानेर अगाडि बढ्नुपर्छ र कर्णालीले के के कुरा हुनुपर्छ भन्ने विषयमा मैले कर्णालीको शासन कर्णालीमा नै चाहिन्छ भनेर मैले एउटा कविता कोरेको थिएँ। मैले इतिहासको पानामा कुदिएको कर्णाली, वीर पुर्खाहरूले शासन गरेको कर्णाली, 2200 2400 राज्यहरूको केन्द्रबिन्दु कर्णाली, नागराज हुँदै सूर्यमान शाहीसम्म 30 जना राजाहरूले राज्य गरेको कर्णाली, नेपाली भाषाको आदिभूमि कर्णाली, राष्ट्र निर्माता पृथ्वीनारायण शाहले समेत स्थान दिएको कर्णाली, मध्यकालीन समयमा प्रतिष्ठाको खाद लगाएको कर्णाली, मध्यकालीन समयमा प्रतिष्ठाको खाद लगाएको कर्णाली। त्यसैले कर्णालीमा नै शासन चाहिन्छ, कर्णालीमा नै आशा चाहिन्छ।
सिङ्गो मुलुकलाई समेत समृद्ध बनाउन सहयोग सिद्ध भएको कर्णाली, भूगोलमा नेपालमा विशालतम स्थान प्राप्त गर्न सफल कर्णाली, सबै भूगोलीय औषधि जन्य जडीबुटी बिछ्याएर राख्न सफल कर्णाली, विश्वकै अग्लो स्थानमा धान फुलाउन सफल कर्णाली, विश्वमा 45% औषधि निर्माण गर्न जडीबुटी उपलब्ध गराउने कर्णाली, इतिहासकार नरनाथ प्राज्ञ रत्नाकर देवकोटा जन्मन सफल कर्णाली, इतिहासकार नरनाथ प्राज्ञ रत्नाकर देवकोटा जन्मन सफल कर्णाली। त्यसैले कर्णालीमा नै शासन चाहिन्छ, कर्णालीमा नै आसन चाहिन्छ। विभिन्न खनिजहरूले अङ्गमाल गर्दै बसेका सयौं पहाडहरू भएको कर्णाली, स्वर्गकी अप्सरा रारा र नेपालको गहिरो ताल फोक्सुन्डो रहेको कर्णाली, पाटनको कोखमा रही छिनछिनमा पानीको रूप बदल्ने गिरिदह रहेको कर्णाली, मालिका एवं अष्टदेवहरूको वासस्थान भएको कर्णाली, कागमारा, सिस्ने, घोर्ची, डाँफे जस्ता पहाडहरू अङ्गमाल गरेको कर्णाली, हाउडी, महाबु, मौरे, चङ्खेली र चुच्चेमारा लेकले शोभायित कर्णाली। त्यसैले कर्णालीमा नै शासन चाहिन्छ, कर्णालीमा नै आसन चाहिन्छ। नेपालका आठ हिम श्रृङ्खलामध्ये कान्जिरवा हिमालको काखमा रहेको कर्णाली, विभिन्न गुम्बाहरू ठेल मठेलमा रहेको कर्णाली, चन्द्रनाथ, भैरवनाथ, त्रिपुरा सुन्दरी, कनका सुन्दरी मन्दिरहरू रहेको कर्णाली, कुष्ठरोग, बातरोग, छाला चिलाउने हटाउन तातोपानीका मुहानहरू भएको कर्णाली, 11 थरीका नाच अनि 17 थरीका मागरले सांस्कृतिक विरासत पाएको कर्णाली, धान, मकै, जौ, कोदो, चिनो, फापर, कागुनो, कोदो अन्नपालीका साथै सिमी, मास, भट्ट, मसुरो, गत, भुइँमा तिल, तेलहन बाली र आलु, काउली, रायो, चम्सुर, भाजी आदि तरकारी उब्जन हुने कर्णाली। त्यसैले कर्णालीमा नै शासन चाहिन्छ, कर्णालीमै आसन चाहिन्छ भनेर मैले यो कविता 2075 साल 12 महिना 5 गते दिन यो कविताको मैले सबै काम सकाएर मैले मेरो यो प्रकाशनमा मैले राखेको थिएँ। अब नयाँ वर्ष, सबैले नयाँ वर्ष आउने बित्तिकै नयाँ वर्ष लाग्ने लगभग 1 महिना 2 महिना अगाडिदेखि नै नयाँ वर्षले के दिन्छ, नयाँ वर्षले के भएर आउनुपर्छ, नयाँ वर्षले कस्तो रूप एउटा समृद्ध जिल्लाको लागि, समृद्ध देशको लागि, समृद्ध राष्ट्रको लागि नयाँ वर्षले के सन्देश बोकेर आउँछ भन्ने सबैले खुल्दुली लाएर सबै साहित्यको कलम चलाउने व्यक्तित्वहरूले 1-2 महिना अगाडिदेखि कविता लेख्न सुरु गर्छन्। केही लेख रचना लेख्छन्, कसैले मुक्त लेख्छन्, कसैले गजल लेख्छन्, कसैले अरू कुनै आर्टिकल लेख्छन्। अनि मैले पनि यो कविता सङ्ग्रह प्रकाशन गर्नु अगाडि अलि नयाँ वर्षको सिलसिलामा कोरेको थिएँ। मैले यो किन प्रस्तुत गरेँ भने अब आउँदो दिन, अब नजिकै हाम्रो 2082 साल आउँदैछ, यो 82 सालले पनि यी मैले लेखेका कुराहरूको साथसाथै अन्य कुराहरूको पनि सन्देश लिएर आओस् भन्ने मनसायका साथ मैले यो नयाँ वर्षको कविता मैले वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ नयाँ वर्ष तिमी। समृद्धिको बिगुल फुकेर एकताको डोरी बनेर समन्वयको पछ्यौरी ओढेर आउनुपर्छ नयाँ वर्ष तिमी। समन्वयको पछ्यौरी ओढेर आउनुपर्छ नयाँ वर्ष तिमी। कर्मचारी र जनप्रतिनिधि बीच हातेमालोको सम्बन्ध बढाउन, कानुन कार्यान्वयनका सिलसिलामा हातेमालो बढाउन, प्रेरणा मिलोस्, जनसागर उर्लोस्, दिन दुखीहरूको मुक्तिका लागि नयाँ युगको शिलान्यास गर्न, राष्ट्रिय स्वाभिमानको आवाज दिँदै नेपाल र नेपालीको अस्मिता रक्षा गर्न आउनुपर्छ नयाँ वर्ष। नेपाल र नेपालीको अस्मिताको रक्षा गर्न आउनुपर्छ नयाँ वर्ष। सङ्घीयतालाई पूर्ण कार्यान्वयन गर्न, ऐन कानुनलाई कार्यान्वयनको शिखरमा पुर्याउन, नेपालीहरूको नसा नसामा पसोस् नयाँ वर्ष, बोल्नै नसक्ने निर्दोषहरूको आवाज बनोस् नयाँ वर्ष, देशलाई विखण्डनको चपेटाबाट मुक्त गर्न हाते लट्ठी बनोस् नयाँ वर्ष। त्यसैले विदेशीहरूको कठपुतले व्यवहार परिवर्तन गर्न, एक आपसको खुट्टा तान्ने प्रवृत्ति अन्त गर्न, वर्ग विभेदकारीको जरो खेल्न, समानताको उद्घोष गर्न, समृद्धिका लाल किल्लाहरू निर्माण गर्न आउनुपर्छ नयाँ वर्ष तिमी। समृद्धिका लाल किल्लाहरू निर्माण गर्न आउनुपर्छ नयाँ वर्ष तिमी। शान्तिको देश नेपालमा अशान्तिको बीजारोपण गर्ने अभियन्ताको निर्मूल पार्न, सधैँ मपाइतोलाई प्रधानता दिने मपाइतो कार्यहरूलाई तह लगाउन, निष्ठावादीहरूको नौलो समाज निर्माण गर्न आउनुपर्छ नयाँ वर्ष। निष्ठावादीहरूको नौलो समाज निर्माण गर्न आउनुपर्छ नयाँ वर्ष। नयाँ वर्षको अनुभव त्यति बेला मात्र हुनेछ जति बेला नेपालीहरूको ओठमा हाँसो छाओस्, नेपालीहरू घर घरमा नौलो बिहानी छाओस्, नौलो बिहानीसँगै नौलो समाजको उदय होस्, निष्ठामय राजनीतिको उदय बनोस्, कर्तव्यनिष्ठ कर्मचारीको बोलबाला होस्, हरेक क्षेत्रमा समानताको दियो बलोस्, नेपालीहरूमा एकताको सन्देश दुबो चाहिँ गाँजियोस्। त्यसैले आँगनभरि सुगन्ध दिने फुल बनेर आओस् नयाँ वर्ष, आँगनभरि सुगन्ध दिने फुल बनेर आओस् नयाँ वर्ष, सुख शान्ति र समृद्धिको मूल बनेर आओस् नयाँ वर्ष, सुख शान्ति र समृद्धिको मूल बनेर आओस् नयाँ वर्ष, कलुषित भावनालाई विदाई गर्ने यन्त्र बनेर आओस् नयाँ वर्ष, कलुषित भावनालाई विदाई गर्ने यन्त्र बनेर आओस् नयाँ वर्ष, आफन्तलाई सँगसँगै जोड्ने मन्त्र बनेर आओस् नयाँ वर्ष, आफन्तलाई सँगसँगै जोड्ने मन्त्र बनेर आओस् नयाँ वर्ष, बस्ती बस्तीलाई झिलिमिली पार्ने दियो बनेर आओस् नयाँ वर्ष, बस्ती बस्तीलाई झिलिमिली पार्ने दियो बनेर आओस् नयाँ वर्ष भनेर मैले नयाँ वर्षको सिलसिलामा हरेक नयाँ वर्ष मैले यो कविता कोरेको नयाँ वर्ष मात्रै नभएर हरेक नयाँ वर्ष आउँदाखेरि यी मैले लेखेका कुराहरूको साथसाथै अन्य एउटा समृद्ध देश, समृद्ध समाज, समृद्ध राष्ट्रको सपना बोकेर सपना पुरा गर्ने एउटा खाका कोरेर एउटा आओस् नयाँ वर्ष भन्ने सिलसिलामा मैले यो नयाँ वर्ष सिलसिलामा कविता कोरेको थिएँ। अब कति अरूको विषय मात्रै व्याख्या विषय गर्ने, कति अरूका पीडाहरू मात्रै बाहिर ओगल्ने, कहिलेकाहीँ आफ्ना पीडाहरू पनि, आफ्नै श्रीमतीको कुराहरू पनि केही लेख्नुपर्ने छ। हरेक कुरा जीवनलाई आफ्नो जीवनलाई समृद्ध बनाउनको लागि आफ्नो जीवनलाई अरूको तुलनामा अथवा समाजले ए उसको जीवन, उसको पारिवारिक अवस्था त ठिक छ है, उसका लोग्ने स्वास्नीको अवस्था ठिक छ है, ऊ त हरेक ठाउँमा श्रीमतीले आफ्नो ठाउँमा काम गरिरहेको छ, समाजसेवा दिइरहेको छ, राजसेवाको भूमिका निर्वाह गरेको छ, श्रीमानले पनि फलाना ठाउँमा कृषि उद्योग व्यापार व्यवसाय गरेको छ भन्ने कुरा हुन्छ। त्यो गर्नको लागि या श्रीमतीले त्यो भूमिका गर्न सफल हुनको लागि र श्रीमानले पनि त्यो भूमिका गर्न सफल गर्नको लागि श्रीमान र श्रीमतीको पनि एउटा नङ र मासुको जस्तो एउटा सम्बन्ध चाहिँदो रहेछ। त्यो नङ र मासुको जस्तै सम्बन्ध मेरो श्रीमती र मेरो भएको कारणले गर्दा श्रीमतीको एउटा उपमा दिएर मैले श्रीमती सम्बन्धमा पनि मैले एउटा कविता कोरेको छु। मेरो श्रीमतीको नाम शान्ता, शान्ता शीर्षकमा एउटा कविता छ, त्यो पनि मैले वाचन गर्ने अनुमति चाहेँ। शान्ता, शान्ता तिमीमा, शान्ता तिमीमा शान्त, शान्ता, शान्ति, सामाजिकता र शालीनता जति प्रकार छ, भयो र त आज तिम्रो यो आकार छ, भयो र त आज तिम्रो यो आकार छ। तिमी अनि म धरती र आकाश, तिमी अनि र म धरती र आकाश, हाम्रो घरमा भएको छ सबै निकास। तिमी साहित्य हो जस्तो लाग्छ, तिमी शब्द हो जस्तो लाग्छ, तिमी सङ्गीतको लय हो जस्तो लाग्छ, तिमी भयौ र त मेरो जिन्दगीको सफलताको धुन बज्न पाएको छ। हेर शान्ता, तिमी भयौ र त मेरो जिन्दगीको सफलताको धुन बज्न पाएको छ। हेर शान्ता, तिमी सफलता रूपी फुल हौ, म चुमिरहन्छु। हेर शान्ता, तिमी सफलता रूपी फुल हौ, म चुमिरहन्छु। तिमी पद हौ, म हिँडिरहन्छु। तिमी आकाश हौ, म हेरिरहन्छु। तिमी धरती हौ, म अडिरहेको छु। तिम्रो र मेरो सफलतामा गुरु चेला हुने कसम खायौँ र त आज यहाँ पुग्यो। तिम्रो र मेरो सफलतामा, तिम्रो र मेरो सफलतामा गुरु चेला हुने कसम खायौ र त यहाँ पुगियो। तिमीले सफलताको सही बाटो देखायौ र त म हिँडेर यहाँसम्म आइपुगेँ। तिमीले सफलताको सही बाटो देखायौ र त म हिँडेर यहाँसम्म आइपुगेँ। तिमी हरेक रातिको निद्रा देवी बन्यौ र त प्रफुल्ल मुद्रामा उडेका छन् यी मेरा सपनाहरू। तिमी हरेक रातिको निद्रा देवी बन्यौ र त प्रफुल्ल मुद्रामा उडेका छन् यी मेरा सपनाहरू। तिमी आकाशको झर्यौ, तिमी आकाशको झरी बन्यौ र त फैलाएका छन् मेरा आशा अभिलाषाहरू। तिमी आकाशको झरी बन्यौ र त फैलाएका छन् मेरा आशा अभिलाषाहरू। तिमीले मेरो लागि के गरिनौ, तिमीले मेरो लागि के गरिनौ? असफललाई असफलताको यात्रामा पीडाहरू सिरानीमा राख्दै सहयात्री बन्यौ, पीडाहरू सिरानीमा राख्दै सहयात्री बन्यौ। निम्न लागेको दियोमा तेल बनेर आयौ, निम्न लागेको दियोमा तेल बनेर आयौ। ढुसी र धमिरा लागिसकेका सपनाहरूमा मैले साँच्ची मेरी श्रीमती, मैले विवाह गर्नुभन्दा अगाडि साँच्ची मेरा सपनाहरूमा ढुसी र धमिरा मेरा सपनाहरूमा ढुसी र धमिरा लागिसकेका थिए। त्यो चाहिँ यहाँ कोर्न खोजेको हुँ।
तेल भनेर आयो। ढुसी र धमिरा लगाइसकेका सपनाहरूमा आशाको पराग सेचन गरायौ। महिलाहरूको छाती सानै भए पनि चौडा बनाएर। साँच्चै भन्नुपर्ने भने महिलाहरूको छाती सानै हुन्छ, तैपनि महिलाहरूको छाती सानै भए पनि चौडा बनाएर मलाई निभाउन अनि सफल भविष्यको सपना देख्न सिकायौ। शान्ता तिमीले इज्जत प्रतिष्ठा गुम्न दिएनौ, मेरो भावनाको डोरीसँगै गाँसिएर खुसीका पलहरू झुल्न दिएनौ, खुसीको लागि सहायती बन्दै लिसो झैँ टाँसिएर खुसीका पलहरू भुल्न दिएनौ, खुसीको लागि सहायती बन्दै लिसो झैँ टाँसिएर तिमी जन्मेको जन्मभूमि अनि कर्मभूमिमा तिम्रो नाम सुने। तिमी जन्मेको जन्मभूमि अनि कर्मभूमिमा तिम्रो नाम सुने, मनभरि वनभरि तनभरि दिलभरि गमला दिलरूपी गमलाहरूसँग भेट गरेर आएँ। जीवनयात्राको सबै क्षेत्रमा सुन्दर शान्त र शान्तिको प्रतिरूप पाएँ। जीवनयात्राको सबै क्षेत्रमा सुन्दर शान्त र शान्तिको प्रतिरूप पाएँ भनेर मैले यो मेरी धर्मपत्नी, मेरी जीवन सङ्गिनी शान्तालाई मैले अगाडि राखेर वास्तविक घटनामा आधारित भएर मैले कविता कोरेको थिएँ। यो कविता पनि मैले सम्पन्न गरेर 2076 सालमा नै मैले यो सम्पन्न गरेर यो कविता सङ्ग्रह मैले राखेको थिएँ। अब अरू सबै कुरा त हुन्छ, कति निराश हुने, कति निराश हुने, कति समाजमा घटेका घटनाहरू मात्र चरित्र चित्रण गर्ने, घटनाहरू मात्रै राख्ने, कति राज्य पक्षले गाली गर्ने, कहिलेकाहीँ त आफूसँग जोडिएकी थुप्रै साली। मैले सुर्खेतबाट बिहे गरेँ, सुर्खेतमा 45 जना मेरो सालीहरू मात्रै रहेछ। 45-45 जना सालीको धनी भइसकेपछि त एउटा साली शीर्षकमा पनि एउटा कविता कोर्नुपर्छ भन्ने मलाई सहायका साथ मैले एउटा साली शीर्षक एउटा कविता। सबै साली सुखी खुसी चन्द्रमुखी झैँ, सबै साली सुखी खुसी चन्द्रमुखी झैँ पढाइ लेखाइ अब्बल गर्नु अर्ती मान्नु है भनेर मैले यो एउटा गीते लयमा गरेको मैले यो फोटो पनि राखिदिएको छु मैले यहाँ पछाडि। सबै साली सुखी खुसी चन्द्रमुखी झैँ पढाइ लेखाइ अब्बल गर्नु अर्ती मान्नु है, दिदी जस्तै हाँसी खुसी हुन्छ हुन्न खै, दिदी जस्तै हाँसी खुसी हुन्छ हुन्न खै, भविष्यको गोरेटोमा कहीँ नहार्नु है, भविष्यको गोरेटोमा कहीँ नहार्नु है। सधैँ पाइला लम्किरहन् पछिसम्म नै, सधैँ पाइला लम्किरहन् पछिसम्म नै, योग्य साथी बन्नु सबै इज्जत पाउनु है, योग्य साली बन्नु सबै इज्जत पाउनु है, ज्ञान भर्नु दिमागमा खाली नराख्नु है, ज्ञान भर्नु दिमागमा खाली नराख्नु है, समाजको अब्बल साली बन्न नचुक्नु है, समाजको अब्बल साली बन्न नचुक्नु है। घरमा आउँदा लुकी छिपी मिठो दिए है, आश त लागिहाल्छ घरमा जाँदाखेरि सालीले मिठो दिने हो कि होइन भनेर। घरमा आउँदा लुकी छिपी मिठो दिए है, बा आमाकी असल छोरी हुन नबोल्नु है। मलाई मात्र होइन, बा आमाकी असल छोरी पनि बन्नु भन्नु खोजेको छु। घरमा आउँदा लुकी छिपी मिठो दिए है, बा आमाकी असल छोरी हुन नभुल्नु है, योग्य नारी असल छोरी दुई उद्देश्य है। एउटा योग्य नारी असल छोरी दुई उद्देश्य है। भागेर नजानु कहिले सिंह देखे झैँ, भागेर नजानु कहिले सिंह देखे जसो तर्सन्छ त्यसो तर्सेर नजानु भन्नु खोज्छ। भागेर नजानु कहिले सिंह देखे झैँ, सबभन्दा कोसाली बन्छ ठुली मान्छे खै। मैले भने 45 जना मेरो साली छन्, ती 45 मध्ये पनि को बन्छ भनेर मैले प्रत्यक्ष एउटा हाम्रो पिकनिक कार्यक्रममा मैले सुनाएको कविता हो, त्यो कुरा यहाँ पनि राखेको थिएँ मैले। सबभन्दा कोसाली बन्छ ठुली मान्छे खै, पटक पटक भेट गरौँला हामी बाँचे भई, पटक पटक भेट गरौँला हामी बाँचे भई। साली देखे याद आउँदछ छोरी हो कि झैँ। साँच्ची भन्नुपर्ने हो भने 45वटै सालीहरूलाई मेरो छोरी समान नै मेरो आँखाले त्यही नजरले हेर्ने भएको हुनाले पनि मैले यहाँ लेखेँ। साली देखे याद आउँदछ छोरी हो कि झैँ, यो जुनी नआए पनि फेरि आउनु है। अहिले पनि मैले समान छोरी समान माने, यो जुनी त आउन सकिनौ, दिदीलाई पठायौ, अर्को जुनी तिमी मेरी श्रीमती भएर आउनु भन्ने एउटा मेरो पुकार, एउटा आशा भनेर मैले सुनाएको थिएँ त्यहाँ।
साली देखे याद आउँदछ छोरी हो कि झैँ, यो जुनी नआए पनि छोरी फेरि आउनु है। जादु मन्तर गरे जसो के भो कुन्नी खै, जादु मन्तर गरे जसो के भो कुन्नी खै, दिलकी रानी हुन पाइनौ पागल भए झैँ, पागल भए है, दिलकी रानी हुन पाइनौ पागल भए है। कति प्यारी भयो तिमी दिलको गमला झैँ, कति प्यारी भयो तिमी दिलको गमला झैँ, अर्को जुनी सम्झी आउनु रानी बन्नु है, अर्को जुनी सम्झी आउनु रानी बन्नु है भनेर मैले साली शीर्षकमा मैले यो कविता कोरेको थिएँ। अब मैले सबै क्षेत्रको भने मैले दुःख पीडाहरू, जुम्लीप्रतिको कर्णालीप्रति गरेको व्यवहारहरू, आफ्नो श्रीमती सम्बन्धमा, साली सम्बन्धमा, अनि केही प्रत्यक्ष देखिएका समस्या घटना सम्बन्धमा। अब एउटा हाम्रो कर्णाली आमाले एउटा गौरव गर्ने लायकको, कर्णालीमा मात्र होइन, जुम्लामा मात्र होइन, यो देशमा मात्र होइन कि एउटा विश्वमा पनि गौरव गर्न लायकका केही कुराहरू पनि त सिरानीमा राखेर बसेको छ कर्णाली आमाले। कर्णालीको यो धरतीले यहाँ थुप्रै भए पनि मैले एउटा मात्र म कविता वाचन गर्छु, जो रारा ताल। रारा सम्बन्धमा पनि मैले मेरो कविता सङ्ग्रहको पहिलो कवितामा मैले रूपवती रारा भन्ने शीर्षकमा अनुष्टुप छन्दमा मैले एउटा यो कविता पढेको छु, रूपवती रारा। अग्लो टाकुरामा यहाँ पानीको घुम्टो ओढेकी, सुन्दर रूप विश्वमा झन कसरी छोडेकी, तिम्रो व्याख्या कति गरौँ धरती कि हे सुन्दरी, हेर सुन्दरी, तिमी नै त भएकी छौ धरतीकी अप्सरासरी, तिमी नै त भएकी छौ धरतीकी अप्सरासरी। पानीमय उपत्यका झैँ तिम्रो नाम चलेको, आकाशकी परी जस्तै तिमी धपक्क बलेकी, होइन, पानीमय उपत्यका झैँ तिमी नाम चलेकी, आकाशकी परी जस्तै तिमी धपक्क बलेकी, आकाशकी परी जस्तै तिमी धपक्क बलेकी। बसेकी छौ चुचुरोमा क्या विराजमान गरी, बसेकी छौ चुचुरोमा क्या विराजमान गरी, मृग नयनी ती गजराज राज्य गरेसरी, मृग नयनी ती गजराज राज्य गरेसरी। यस कलियुगकी नै रूपवती रानी जस्तै, यस कलियुगकी नै रूपवती रानी जस्तै, बस्छन् लाखौं यात्रुहरू दिलमा नै पस्दै पस्दै, बस्छन् लाखौं यात्रुहरू दिलमा नै पस्दै पस्दै। यात्रुहरू मन्त्रमुग्ध सपना विपनासरी, यात्रुहरू मन्त्रमुग्ध सपना विपनासरी, हेर्दा हेर्दै भन्दै जान्छन् स्वर्गकी हुन् नै परी, हेर्दा हेर्दै भन्दै जान्छन् स्वर्गकी हुन् नै परी। मुगु अग्लो टाकुरामा बसी जस्तै विभूषण, मुगु अग्लो टाकुरामा बसी जस्तै विभूषण, मनभरि टाँच्दछन् गरिकन आभूषण, मनभरि टाँच्दछन् गरिकन आभूषण। खेल्छन् रमाउँछन् नाच्छन् पानी हाँस अनिचरी, खेल्छन् रमाउँछन् नाच्छन् पानी हाँस अनिचरी, थाक्दै नथाक्ने नयन सधैँ हेरौँ हेरौँ गरी, थाक्दै नथाक्ने नयन सधैँ हेरौँ हेरौँ गरी। यात्रु वारपार गर्छन् हाँस्दै खेल्दै नाउतरी, यात्रु वारपार गर्छन् हाँस्दै खेल्दै नाउतरी, स्वर्गकी अप्सरा तिमी यस लोककी झैँ परी, स्वर्गकी अप्सरा तिमी यस लोककी झैँ परी। छिनछिनमा रङ बदली टल्कने चन्द्रमासरी, छिनछिनमा रङ बदली टल्कने चन्द्रमासरी, कसरी मुगुमा रह्यौ तिमी हे रूपकी परी, कसरी मुगुमा रह्यौ तिमी हे रूपकी परी। आयौ कसरी नि यहाँ स्वर्ग नै खसे झैँ गरी, आयौ कसरी नि यहाँ स्वर्ग नै खसे झैँ गरी, एक नजर लोभिए यस लोककी हौ परी, एक नजर लोभिए यस लोककी हौ परी भनेर मैले रूपवती रारा भन्ने कविताको शीर्षक दिएर मैले यो कविता प्रकाश कोरेको थिएँ। अब मैले म 8 वर्ष पुगेकै थिएन, मेरो बाबाले छोडेर यस धरतीबाट छोडेर जानुभयो। म टुहुरो भएँ। गाउँहरूको उखान छ, बाउ मरेको आधा टुहुरो, आमा मरेको पुरा टुहुरो भन्छन्। त्यो साँच्ची नै गाउँहरूको उखान मिथ्या हुँदो रहेछ। मलाई पनि त्यही अनुभूति भयो। मेरी आमा भएको कारणले, मेरा बाबु समानका दुई दाईहरू भएको कारणले मैले टुहुराको अनुभूति गर्न मैले पाइनँ। तर त्यो टुहुरालाई हेराइको दृष्टि कस्तो हुँदो रहेछ भन्ने मैले पटक पटक, म सानो कति एक कक्षा दुई कक्षा म पढ्थेँ, एक कक्षा पढ्थेँ, कति कक्षा पढ्थेँ होला, मैले स्कुल बेलादेखि यो कविता कोर्नेसम्म मैले टुहुरो टोकुवा, हाम्रोतिर यहाँ टोकुवा भन्छन्, त्यो शब्द अलिक चेन्ज भएको छ अहिले, सुनेको कारणले गर्दा म लगायत टुहुरो हुँदाका दुइटै आमा बा नभएका मान्छेहरू पनि थुप्रै छन् यो धरतीमा, जमिनमा। मैले एउटा बाबु मात्र नभएको कारणले गर्दा मैले यस्ता शब्दहरू बाणीहरू सुन्नु पर्यो भने आमा र बाबु दुवै नभएका र कसैको छत्र सहारामा रहन एउटा के अरे अवसर नपाएकाहरूलाई कस्तो पीडा हुन्थ्यो होला। ती पीडाहरू मनन गरेर मैले टुहुरो शीर्षकमा पनि एउटा मैले कविता कोरेको छु। मैले टुहुरो। अन्धकार ठानिन्छ उसको जीवन, उजाड मानिन्छ उसको जवानी। अन्धकार ठानिन्छ उसको जीवन, उजाड मानिन्छ उसको जवानी। निकासविहीनमा परिणत गरेको हुन्छ उसको गोरेटो, अरूको पहुँच उसको अप्ठ्यारोको डोरी हुन्छ। बाल्यावस्था पुरा नहुँदै टुहुरो हुनुपर्दा सुखले सधैँ विस्तारित गर्छ उसलाई। ऊ आफ्नै सुस्केराको लयलाई सङ्गीतमा परिणत गर्दछ। ऊ आफ्नै सुस्केराको लयलाई सङ्गीतमा परिणत गर्दछ। बिचरा टुहुराको न अघि हुन्छ न पछि, बिचरा टुहुराको न अघि हुन्छ न पछि। साथी सङ्गी हुन्छन् मात्र स्वार्थ सिद्धिका पात्र। साथी सङ्गी हुन्छन् मात्र स्वार्थ सिद्धिका पात्र। आश्वासनको साटो दिन्छन् टुहुराको टोकुवाको संज्ञा मात्र। आश्वासनको साटो दिन्छन् टोकुवाको संज्ञा मात्र। ऊ ईश्वरको वरदान स्वरूप जन्मिएको, ऊ ईश्वरको वरदान स्वरूप जन्मिएको आदि पौरव हो र आदि शरण पनि हो, आदि जीवन हो र आदि मरण पनि हो। ऊ जीवनको भार त हो, ऊ जीवनको भार त हो र कसैको जीवनको सहारा पनि त हो। एउटा जीवनको भार त भयो, भार त हो, तर कसैको सहारा पनि त हो। जीवन यात्रामा उसको स्वाभिमान फेरिँदैन। जीवन यात्रामा उसको स्वाभिमान फेरिँदैन। पहिचान नाउँ गाउँ फेरिन्छ, ठाउँ पछि उसको। मान्छे जन्मेपछि मृत्यु शाश्वत सत्य हो। मान्छे जन्मनु मर्नु र टुहुरो हुनु उसको अपराध होइन। अपराधी त त्यो हो, अपराधी त त्यो हो जसले सत्य कुरालाई पनि पटक पटक दोहोऱ्याउँदै टुहुरो भनिदिन्छ। मान्छे जन्मेपछि नमर्ने कोही काहीँ लेखेकै हुँदैन। थाहा पाउँदा पाउँदैन जसले टोक्क टुहुरो भन्छ त्यो नै अपराधी हो भनेको मैले यहाँ त्यही भाव लेख्न खोजेको छु मैले। ब्रह्माजीको विधि विधानमा, ब्रह्माजीको विधि विधानमा यमराजजीको निजी खातामा, ब्रह्माजीको विधि विधानमा यमराजजीको निजी खातामा उसको आफ्नै अस्तित्व छ यो संसारमा। भन्ने बोल्ने लेख्ने खेल्ने सुन्ने अधिकार छ उसमा। भन्ने बोल्ने लेख्ने खेल्ने सुन्ने अधिकार छ उसमा। प्रफुल्ल अनुहार नदेख्दैमा, प्रफुल्ल अनुहार नदेख्दैमा उसलाई जीवनले ठगेको भनेर अर्थ्याइनु हुन्न। उसलाई जीवनले ठगेको भनेर अर्थ्याइनु हुन्न। उसले जीवनमा नयाँ बिहानी पनि त ल्याउन सक्छ। उसले जीवनमा नयाँ बिहानी पनि त ल्याउन सक्छ। रोएको देखिएन भन्दैमा उसँग पीडा नै छैनन् भन्न पनि त मिल्दैन। रोएको देखिएन भन्दैमा उसँग पीडा नै छैनन् भन्न पनि त मिल्दैन। उसले पनि जीवनको असल गोरेटोको सपना देखेको छ। बस यति मात्र हो। ऊ कहिले आरोहतिर धकेलिन्छ त कहिले अरोहतिर। बस यति मात्र हो। ऊ कहिले ओह्रालोतिर धकेलिन्छ त कहिले आरोहतिर धकिन्छ त कहिले अरोहतिर धकिन्छ। वास्तवमा भन्ने हो भने टुहुरो, वास्तवमा भन्ने हो भने टुहुरो असल आमाको धरती पुत्र हो। ऊ समाजभित्रको एउटा समाज हो, समाज रूपान्तरणको एउटा अभियन्ता हो, एक्लो जीवन जिउन सक्ने सफल प्राणी हो, जीवन स्वर्णिम बनाउन सक्ने सफल यात्री हो। टुहुरो भनेको यथार्थमा पीडा हो। हो साँच्चै टुहुरो भनेको एउटा यथार्थमा एउटा पीडा हो। ऊ पीडामा नै हाँस्छ, पीडामा नै खेल्छ, पीडामा नै डुल्छ, पीडामा नै लड्छ, पीडामा नै हिँड्छ, पीडामा नै उठ्छ, पीडामा नै आँट्छ, पीडामा नै जाग्छ, पीडामा नै बोल्छ। उसको गोरेटो र राष्ट्रियता, उसको गोरेटो र राष्ट्रियता देशको एउटा चिनारी हो। उसको गोरेटो र राष्ट्रियता देशको एउटा चिनारी हो। स्वाभिमान, निडरता र पौरख उसको योग्यता हो। स्वाभिमान, निडरता र पौरख उसको योग्यता हो। पीडा उसको दिने गरिएको एउटा उपनाम मात्रै हो। पीडा उसको दिने गरिएको एउटा उपनाम मात्र हो। उसको जसको गहिराईमा पुगेर टुहुरोको साथी बन। हे मनुवाहरू हो, उसको गहिराईमा पुगेर सारथी टुहुरोको साथी बन, जसको मन मुटुमा पसेर सकारात्मक सोचको आत्मा बन, जसको मन मुटुमा पसेर सकारात्मक सोचको आत्मा बन, जसको पीडामा घुलमुलिएर, जसको पीडामा घुलमुलिएर सच्चा प्रेमिका बन, जसको पीडामा घुलमुलिएर सच्चा प्रेमिका बन। बल्ल बल्ल टुहुरो अनि देश समृद्धिको प्राय बन्न सक्छ, बल्ल टुहुरो अनि देश समृद्धिको प्राय बन्न सक्छ भनेर मैले यो एउटा म वास्तविक टुहुरो र टोकुवा सयौँ पटक मेरा साथीहरूबाट टोकुवा टुहुरो भनेको जुन पीडाको कारणले त्यो पीडा सहन नसकेर मैले केही मेरो भावनाहरू मैले यहाँ कोरेको थिएँ। मेरो कालको म आफै एउटा मेरो परिचय पनि मैले कविता मार्फत दिने प्रयास गरेँ। मेरो कालो कोठी, मेरो कोठी मेरो प्रतीक देख्दा नराम्रो छ, मेरो कोठी मेरो प्रतीक देख्दा नराम्रो छ, हिमालमा हिउँ टल्के जस्तो मलाई नि राम्रो छ, हिमालमा हिउँ टल्के जस्तो मलाई नि राम्रो छ। कैलाश रूपी यो गालामा, कैलाश रूपी यो गालामा टक्क अडिएको, टक्क अडिएको, गहुँ गोरु अनुहारमा भित्रै गरिएको, गहुँ गोरु अनुहारमा भित्रै गरिएको। मेरो कोठी मेरै गौरव, मेरो कोठी, मेरो कोठी मेरै गौरव, झुक्या छैन कहिले, मेरो कोठी मेरै गौरव झुक्या छैन कहिले, जसले जे नि भने पनि राम्रो मान्छु मैले, जसले जे नि भने पनि राम्रो मान्छु मैले। आमाको हुँ म कान्छो छोरा, सर्यो कोठी मलाई। मेरा तीन भाइमध्ये म कान्छो छोरा हुँ, कान्छो। आमाको म कान्छो छोरा, सर्यो कोठी मलाई, दुईटा दाइमा छैन कोठी उपहार मलाई। दाइलाई नदिएर मलाई दिनु भनेको मलाई एउटा प्रकृतिले उपहार दिएको यही कोठीको कारणले गर्दा नै आज मलाई जुन एउटा सुखमय मैले जीवन बिताएको छु त्यो एउटा यो कोठीको कारणले पनि हो भन्ने कुरा मलाई अनुभूति भएको छ। मेरो कोठी भद्दा होइन म व्यक्तिको चिना, मेरो कोठी भद्दा होइन म व्यक्तिको चिना, मलाई कहिले विपद आउँदा समाधानको चिना। मलाई विपद आउँदाखेरि ए फलानु गालामा कोठी भएको थियो नि त्यही कोठी भनेर पनि म धेरै ठाउँबाट म त्यस्तो असह्य उनीहरू सूचित भएको छु। त्यो कार्य पनि मैले लेखेको थिएँ। मेरो कोठी भद्दा होइन म व्यक्तिको चिना, मलाई कहिले विपद आउँदा समाधानको बिना। मेरो कोठी आफन्तको उल्टो सुल्टो दुवै, मेरो कोठी आफन्तको उल्टो सुल्टो दुवै, नजिक टाढा कुरा काट्छन् सबजनाले खुबै, नजिक टाढा सबजनाले कुरा काट्छन् खुबै। परै नजिक केही भन्दैन, परै नजिक केही भन्दैन, आफ्नो मानी सदा, म त अति खुसी हुन्छु मेरै मुखमा छँदा, म त अति खुसी हुन्छु मेरै मुखमा छँदा। सधैँभरि सुहाइदिन्छ, सधैँभरि सुहाइदिन्छ मेरो आफ्नै मुखमा, सधैँभरि सुहाइदिन्छ मेरो आफ्नै मुखमा, नचिन्नेले चिनिदिन्छ सहयोग हुन्छ दुःखमा, नचिन्नेले चिनिदिन्छ सहयोग हुन्छ दुःखमा। मेरो कोठी कस्तो भने, मेरो कोठी कस्तो भने हितका साथी जस्तो, आँधी आउँदा ढाकछोप गर्ने आमा छाती जस्तो, आँधी आउँदा ढाकछोप गर्ने आमा छाती जस्तो, जसरी आमाको छातीले पनि एउटा आँधेर रोक्छ, त्यो भन्न खोजेको सुख र दुःखको सहयात्री, सुख र दुःखको सहयात्री प्यारो मेरो कोठी, सुख र दुःखको सहयात्री प्यारो मेरो कोठी, कहिले मलाई दिक्क लाग्छ यही नै हो कि कोठी, कहिले मलाई दुःख लाग्छ यही नै हो कि खोटी, कहिलेकाहीँ विपद पऱ्यो र यही कोठीको कारणले पनि हो कि भन्ने कुराको एउटा म माथि एउटा शङ्का उपशङ्का त उब्जन्छन्, तर वास्तविक त्यो होइन, त्यो पनि मैले कुरा राखेको छु। कालै कोठी चाहिँदो रहेछ, कालै कोठी चाहिँदो रहेछ भिलेन भन्दा पनि धेरै हामीले फिल्महरू फिल्ममा हेरे त जो भिलेन छ ट्याक्कै उसले नक्कली कोठी लगाउँछ कि भनेपछि कोठी चाहिँदो रहेछ नि। कालै कोठी चाहिँदो रहेछ भिलेन भन्दा पनि, जब भिलेन नायक बन्छ कोठी चाहिन्न, अनि त्यो भिलेन जब नायक गइसकेपछि त्यो कोठीले फालिदिन्छ। जब भिलेन नायक बन्छ कोठी चाहिन्न, अनि सागरदेखि सहरसम्म कोठी नाम चलेको, सागरदेखि सहरसम्म कोठी नाम चलेको, गोरो मुखमा सधैँ टल्की धपक्कै बलेको, गोरो मुखमा सधैँ टल्की धपक्क बलेको, गोरो मुखमा सधैँ टल्की धपक्क बलेको भनेर मैले मेरो आफ्नो एउटा यो कोठीको विषयमा पनि मैले कविता एउटा कोरेको थिएँ। अब अनियन्त्रित मनका बरालिएका, यसको के थियो त, यसको कुन कारणले मैले यो लेख्न खोजेँ त, मैले अनियन्त्रित मनका बरालिएका सपनाहरू, अब त्यो मैले भने अब बरालिएका सपनाहरू। अब मेरो कविताको शीर्षक छ बरालिएका सपनाहरू। मेरा सपनाहरू बरालिएका छन्, मेरा लक्ष्यहरू पछारिएका छन्, म कुनै अशोक बाटोमा उभिन चाहँदा चाहँदै मैले खुसीका फुलहरूलाई मलजल गर्दा गर्दै, म कुनै अशोक बाटोमा उभिन चाहँदा चाहँदै मैले खुसीका फुलहरूलाई मलजल गर्दा गर्दै, मेरा सपनाहरूलाई सगरमाथामा लिने प्रयत्न गर्दा गर्दै, मेरा सपनाहरूलाई सगरमाथामा लिने प्रयत्न गर्दा गर्दै पालुवा पलाइरहेका सपनाहरू, सपनाका फुलहरू पनि विशाल मैदानी भागमा हराउन थाले। सपनाका डोरीहरू चुन्डलिन बाध्य हुन थाले। मेरा कल्पित अनगिन्ती मनका सपनाहरू हावासँगै उडेर जान लागे। त्यसैले मेरा कल्पित अनगिन्ती मनका सपनाहरू हावासँगै उडेर जान लागे। त्यसैले मेरा बरालिएका सपनाहरू, पछारिएका अनुरोधहरू, लोलाइएका नयनहरू, छरिएका विरहहरू राज्यको कलुषित भावनाको तपोभूमिमा छिया छिया भएर चिच्याइरहेका छन्। राज्यको कलुषित भावनाको तपोभूमिमा छिया छिया भएर चिच्याइरहेका छन्। माखे सङ्लोमा जेलिएका छन्। त्यति मात्र नभई अस्तित्व जोगाउने बहानामा असत्यको पर्वत बन्न लागेको छ। त्यति मात्र नभई अस्तित्व जोगाउने बहानामा असत्यको पर्वतक बन्न लागेको छ यो हाम्रो राज्य, यो हाम्रो देश। म माथि झुट्टै झुट्टाका वाक्यहरू खातका खात लागेका छन्। हुँदा हुँदा ती आश्वासनहरू एकाएक बलात्कृत हुँदा ती आँसुले भिजेका बाटाहरूमा वेदनाहरू छरिएका छन्, मनका बाँधहरू टुक्रिएका छन्, कल्पनाका हाँगाहरू भाँचिएका छन्, अध्ययनका पाइलाहरू मेटिएका छन्। फेरि ती बरालिएका सपनाहरूमा, फेरि ती बरालिएका सपनाहरूमा, लतारिएका पाइलाहरूमा, पछुताएका भुलहरूमा, सपनाका भ्रमहरूमा, विरहका कुण्ठाहरूमा, छटपटिएका मुटुका धड्कनहरूमा, वेदनै वेदनाका भाकाहरूमा, वेदनै वेदनाका भाकाहरूमा रुमलिएर रुमलिएर आँसुले भिजेका तन्नाहरूमा टेकेर प्रत्येक सडक सडक, प्रत्येक गल्ली गल्ली, प्रदेश हुँदै राज्यको राजधानीसम्म व्यवस्थाका आशाहरू झार्दै, प्रदेश हुँदै राज्यको राजधानीसम्म व्यवस्थाका आँसुहरू झार्दै आफ्नै माटोमा टोलाएर बसिराखेको छु। अविश्वासको भमरी निभिसक्दा पनि दैविक खेल र जैविक खेलले मेरा सपनाहरू बरालिन पुगी। फ्याँकिएका पाना चेतिएका किताब भएका छन्। फ्याँकिएका पाना चेतिएका किताब भएका छन्। म त आज विरही विरहका भण्डारहरू बोकी, म त आज विरही विरहका भण्डारहरू बोकी थाकेको असहाय यात्री भएको छु। ती अनगिन्ती मनका कुण्ठाहरूमा म धोकेबाजको पात्र भएकोले नुन नपाएर घाममा ओइलाएको गोरु अनि नुन खाएर घामैमा लम्पासार परेको कुखुरा समान भएको छु। त्यसैले मेरा सपनाहरू भतभती पोलिँदै हुत्कारिएका छन्, भतभती पोलिएका छन्, हुत्कारिएका छन् भनेर मैले केही एउटा थुप त्यतिखेरको एउटा के परिवेश थियो, त्यो परिवेशमा भने त्यो त्यहाँ यी कुरा यहाँ कवितामा लेखिएका कुराहरू मसँग जोडिन आयो हुनाले मैले त्यो कोरेँ अनि त्यो कविताको शीर्षक नै मैले यो बरालिएका सपनाहरू सुरा यो मैले साहित्यमा पनि विभिन्न सन्दर्भमा मैले कविता सङ्ग्रह पनि विभिन्न परिवेश, विभिन्न सन्दर्भ र आफू लगायत सबैसँग आफ्नो मनमा लागेका केही विचारहरू मैले कुण्ठाहरू यो कविता मार्फत मैले गरेँ। त्यस्तै मैले नाटक विधामा पनि मेरो प्रकाशन हुन बाँकी छ। मेरा 25वटा नाटकको सङ्ग्रह प्रकाशन हुँदैछ। अनि मैले मुक्तहरू प्रकाशन त गरेको छ, मुक्तहरू प्रकाशन गरेको छु र अनि बढी मात्रामा मेरै एउटा आत्मपरक लेखहरू पनि मैले लेख्ने गरेको छु। र अहिले पछिल्लो समयमा मैले जब एउटा कर्णाली हामीले जतिसुकै राम्रा गीतहरू गाए पनि जतिसुकै कर्णाली आमाले सिरानीमा राखेका ती एउटा प्रकृतिका अनुपम उपहारहरू समेटेर एउटा सन्देशमूलक विषयवस्तु राखेर गीत गाए पनि हामीले देउडा गीत गायो भनिदिने अनि हामीले गाएको गीतलाई कसैले वास्ता नगर्ने भए जुन एउटा हाम्रो एउटा तितो यथार्थ हामीले भोगिरहेका थियौँ। हुम्लाको नवराज भण्डारीले भदौमा एउटा कल्पारी कत्ता नवारी भन्ने एउटा यो दूरदर्पण हुनाले उमा इन्द्रेणीमा गाएर एउटा कर्णालीका जति एउटा प्रतिभाहरू छन् ती प्रतिभाहरू बाहिर निस्कुन् भन्ने उद्देश्यले एउटा इन्द्रेणी उनले गाए। त्यसबाट इन्सपायर भएर मैले पछिल्लो समय भदौदेखि यता मैले अहिलेको लगभग यो महिनासम्म मेरो सबै समय यो साहित्य लेखनमा थाती राखेर मैले गीत गरेँ। लगभग 10वटा गीतहरू मैले गाएँ। छोटो समयमा नै गीतको सफलता मैले प्राप्त गर्ला मैले सोचेको थिइनँ, हुँदो रहेछ, प्रयास गरेँ हुँदो रहेछ। यसमा सबैले साथ दिनुभयो, हेरिदिनु भयो, सबैले सेयर गरिदिनु भयो, त्यो कारणले पनि गरेँ। र मैले के भन्नु खोजेँ भने अर्को मैले यो बिचमा एउटा लोकगीत पनि गाएँ, मैले दोहोरी पनि गाएँ, अनि अधिकांश मैले देउडा गाएँ। अहिलेको समय नै के रहेछ भन्नाले जुन एउटा हामीले जुम्लाका मान्छेले, कर्णालीका मान्छेले अथवा म साबिक सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका मान्छेले जुन देउडा गीत गाउँथे, जुन देउडा गीतप्रति जुन एउटा उपेक्षा थियो ती मान्छेहरूको, तर त्यो आज चिरिएको मलाई महसुस भएको छ। मैले दोहोरी पनि गाएँ, त्यो दोहोरी मैले अर्को लोकगीत पनि गाएँ, त्यो लोकगीतको तुलनामा मलाई देउडा गीतहरू हेर्ने बढी मान्छेले हेरेको देखेँ। सबैले राम्रो सकारात्मक सुझाव पनि दिए, सबैले सेयर पनि गरे। म के भन्छु भन्नाले आफ्नो जे वास्तविकता छ, आफूसँग जे छ त्यो नै गाउनु पर्दो रहेछ। भाषामा जुम्ली अब पहिला हामी स्वयंले पनि के गर्दा जुम्ली, अहिले मैले जस्तै वियोगी जुम्लीको परिभाषा सम्बन्धमा मैले एउटा कविता गाएँ, मैले त्यतिखेर लेखेको थिएँ 52 सालमा मैले त्यो वाचन गरेँ। तर त्यहाँनिर हाम्रो एउटा गल्ती मैले भएको महसुस गरेँ, किनभने जुम्लाको मान्छे भाषा बोल्नु जान्ने, जुम्लाको मान्छेले देउडा गीत गाउँछन् भने त्यतिखेरै देउडा गीतमा अहिले जसरी तहल्का मच्यो त्यसै तहल्का त्यतिखेर मच्यो हुन्थ्यो नि। चाहे नवराज भण्डारी हुन्, चाहे खडानन्द चौलागाईं हुन्, चाहे ती तलका हस्तबहादुर कुँवर हुन्, चाहे हिराकला विशी हुन्, चाहे वनकला शर्मा हुन्, चाहे सङ्गीता बडुवाल हुन्, चाहे विपना सिंह हुन्, चाहे इफुल सन्ज्याल हुन्, यस्ता प्रतिभा त पहिला पनि थिए नि। त्यो पहिला त्यतिखेर नै आफ्नोमा भएको प्रतिभाहरू आफैले गाइदिएको भए देउडा सम्राट हाम्रो कर्णाली आमाको छोरो नै हुन्थ्यो। देउडा सम्राट जुम्लाको एउटा पुत्र शिवचन्द्र खत्री नै हुन्थ्यो। देउडा सम्राट आज यहाँ नाम चलेका कोही देउडा गायक नै हुन्थे। अनि हामीले के गर्यौँ त, देउडा गीत भन्नु मान्नु लाज मान्ने, आफ्नो भाषा बोल्नु लाज मान्ने गरेर हामीसँग भएका केही गीत भाकाहरू हामीले अरूलाई दियौँ। अनि मैले के भन्नु खोजेँ भन्नाले आफूसँग भएको वास्ता त्यसैले नै मूल्यवान गर्ने हो। देखियो त अहिले लोकगीतप्रतिको मोह कति रहेछ, देउडा गीतप्रतिको मोह कति रहेछ। लोकगीतमा खासै त्यस्ता कुरा दिन सकिँदो रहेनछ, दोहोरीमा दिन सकिँदो रहेछ। दोहोरीमा त्यतिखेर के आउने हो, केही भन्नु नआए खण्डमा त मान्छेले त्यति फाल्तु शब्द पनि भनिदिन्छ नि हो। त्यस कारणले आफूसँग भएको हामी देउडा गीतका पारखी हौँ, देउडा गीतका एउटा विज्ञ पनि हौँ। यसैले हामीले पहिला मलान गरिदिएको त देउडा सम्राट हाम्रो जुम्लाको मान्छे हुन्थ्यो, कर्णालीको मान्छे हो त। मैले सबैलाई यही सन्देश दिएँ, आफूसँग भएको वास्तविकता कहिले पनि हामीले छोड्नुहुन्न, आफूसँग भएको वास्तविकतालाई बाहिर उजागर गरेरै छाड्नुपर्छ। र यो कार्यक्रमलाई यसो आफूसँग भएका एउटा कविताहरू, आफ्नो साहित्यिक सिर्जनालाई यसरी प्रस्फुटन गर्नको लागि एउटा अवसर प्रदान गरिदिएकोमा यो कुटीरो जुन एउटा हाम्रो एउटा संस्था छ, यो संस्थाप्रति एकदम म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीमा भएका कुराहरू, मेरो यो कविता सङ्ग्रह कति समय अगाडि प्रकाशन भएको आशा मैले सुनाउन पाएको थिइनँ। अब कति राम्रो थियो नराम्रो थियो भन्ने कुरो त पाठक दर्शकले बुझ्ने कुरो मूल्याङ्कन पक्कै पक्कै पनि गर्नुभएकै छ। त्यस कारणले यो कार्यक्रमको लागि महेश भाइ लगायत यो एउटा अनुकरणीय र आशा लाग्दो र एउटा कर्णालीको सम्भावनाको लागि एउटा जुन एउटा अगाडि बढेको छ, यो यसको पाइला नरोकियोस्, यसले सफलता चुमोस् भन्ने मेरा शब्द राख्दै म बिदा हुन्छु। धन्यवाद।